सुनाऊ नानी तिम्रो कविता, के लेख्छौ तिमीहरूमा आज हेर्छु रमिता। कवयित्री मसँग अलिकति झस्किन्, डराउँदै डराउँदै एउटा यस्तो कविता पस्किन्। आईमाई, हामी आईमाई हजुर मान्छे, हामी आईमाई हजुर मान्छे, हामी किरा भुसुना फट्याङ्ग्रा जस्ता, हजुर अर्न डाइनोसर हात्ती जस्ता, ग्याम्बलर हजुर बक्सर हजुर, घुरेरै आईमाई नाथेको सातो खाने भुस्तिग्रे रेस्लर हजुर, कालो पहाड जस्तो छाती हजुरको, कालो पहाड जस्तो छाती हजुरको, कोखा भित्रै करौतीको दाँती हजुरको, डढेलो लागेको खरबारी जस्तो छाला हजुरको, तन्नेरी भाले झुसिलकिरा जस्तो गाला हजुरको, अग्राहका मुढा जस्ता पाखुरा हजुरका, अग्राहका मुढा जस्ता पाखुरा हजुरका, छुरा भन्दा तिखा कुरा हजुरका, यसै राम्रो हजुर उसै राम्रो, यसै राम्रो हजुर उसै राम्रो, हामीलाई जिउँदै आगो लगाएर पनि हजुर नै राम्रो, हाम्रो अनुहारलाई बुर्काले छोपेर पनि हजुर नै राम्रो, हाम्रो पाठे घरमै सुइरा रोपेर पनि हजुर नै राम्रो, आफ्नै छोरीमाथि व्यभिचार गरे पनि हजुर नै राम्रो, यसै राम्रो हजुर उसै राम्रो। हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, आमाको कोखबाट धरतीमा खसेकै होइन। आमाको कोखबाट जन्मेको भए, आमाको कोखबाट जन्मेको भए हाम्रा अङ्ग अङ्गको न्वारन गरेर नाङ्गा नाङ्गा नाम राख्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? जिब्रो पड्काउँदै हाम्रो छातीमा शब्दहरूका छुरा दाग्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? आमाको कोखबाट जन्मेको भए हाम्रो अनुहारमा तेजाब खन्याउन कसरी सक्नुहुन्थ्यो र तपाईँले? लगेर आफ्नै पत्नीलाई बेच्न, कोठीमा बेच्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? तपाईँलाई दुध खुवाएर हुर्काउने पल्ला घरकी आमालाई बोक्सी भनेर दिशा खुवाउन कसरी सक्नुहुन्थ्यो र तपाईँले? आमाको कोखबाट जन्मेको भए तपाईँलाई त ईश्वरले कुदेर सोझै स्वर्गबाट धरतीमा पुरुषार्थ गर्न पठाएको। तपाईँलाई त ईश्वरले कुदेर सोझै स्वर्गबाट धरतीमा पुरुषार्थ गर्न पठाएको, आइमाईका छातीमाथि नाच्नु भनेर खटाएको, जसले छिन छिनमै नयाँ नयाँ पुरुषार्थ घटाउँछ एउटा कवितामा। आइमाईले लेखेको जाबो एउटा कवितामा हजुरको वीरताको गाथा कहाँ अटाउँछ? हजुरले भने जस्तै कति लाठी छौँ हामी आइमाईहरू, हेर्नुहोस्। हजुर जस्तो बोतललाई अँगालो हालेर भट्टीमा मध्यरातसम्म झुलिरहन पनि सक्दैनौँ। टोल थर्काउँदै घरमा आएर लोग्ने मोरोलाई लात्तीले हानिरहन पनि सक्दैनौँ। लोग्ने मरेको भोलिपल्टैदेखि अर्को लोग्ने खोजी गर्न पनि थाल्दैनौँ। ठाउँ ठाउँमा नयाँ लोग्नेहरू लुकाएर पनि पाल्दैनौँ। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। हामी हजुरका आमाहरू, हजुर आमाहरू, हजुरका बहिनीहरू, दिदीहरू, हजुरकी पत्नी, हजुरका छोरीहरू, हजुरको तातो झिर जस्ता व्यङ्ग्य बाणका हामी खलपात्रहरू। कविज्यू सुन्नुभयो कविता? कविज्यू सुन्नुभयो कविता? कस्तो लाग्यो हजुर मेरो कविता? यसमा के के सच्याउनु पर्ला, के के थप्नु पर्ला वा काट्नु पर्ला? कविता सुनिसकेर उनले प्रश्न गरिछन् सपनामा, म भने कविता नसकिँदै मरिसकेको रहेछु। धन्यवाद।